अब मलद्वारमा आउने भनेको प्रायः जसो मान्छेहरूलाई चाहिँ सबै रोगलाई एउटै समस्या भनेर आउनुहुन्छ, उहाँहरूले चाहिँ पाइल्स भयो भनेर आउनुहुन्छ होइन। अब त्यसको प्रायः लक्षणहरू भनेको मलद्वारमा लक्षण भनेको चाहिँ दिशा गर्दाखेरि चाहिँ दुख्ने, दिशामा रगत मिसिने, त्यसपछि दिशामा घरमा मासु पलाएको, दिशा घर वरिपरि चिलाउने लक्षणहरू चाहिँ लिएर आउनुहुन्छ। यसमा चाहिँ अब पाइल्स भनेको चाहिँ दिशाघरमा चाहिँ दिशाघरभित्र र बाहिरबाट आउने पाइल्स हुन्छ दुई प्रकारको। यसमा चाहिँ पाइल्स भनेको चाहिँ मासु पलाएर आउने हो, जुन हाम्रो भित्रको मलद्वारभित्रकोबाट मासु पलाएर बाहिर आउने देखिनेलाई चाहिँ पाइल्स भनिन्छ। अब फिसर भनेको चाहिँ दिशाघर वरिपरि चाहिँ पछाडिपट्टि अलिकति चिरिएर घाउ निको भएन भने चाहिँ फिसर हुने हो। र फिस्टुला भनेको चाहिँ सानो बाटो जस्तो सानो ट्र्याक हुन्छ, त्यो ट्र्याकबाट चाहिँ पिप बगिराख्ने समस्या हुन्छ। दिशाघरको छेउतिर हुन्छ, त्यो चाहिँ दिशाघरको मुखमा हुँदैन, अलिकति छेउतिर दिशाघरकोबाट थोरै पिपहरू चाहिँ बगिराख्ने समस्या हुन्छ। र अर्को भनेको चाहिँ धेरै मान्छेहरूले चाहिँ यो दिशाघरबाट रगत आएको कुराहरू चाहिँ सबैले पाइल्स हो, केही भएको छैन भनेर उहाँहरूले चाहिँ अलिकति इग्नोर गर्ने सोसाइटी छ क्या हाम्रो। कहिलेकाहीँ चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ दिशाघरबाट आएको जुन रगत हुन्छ नि त्यो चाहिँ सामान्यतः सधैँ फिसर, फिस्टुलाहरू, पाइल्सहरू नभएर कहिलेकाहीँ चाहिँ क्यान्सर पनि भइदिन सक्छ कि। त्यही भएर चाहिँ एकचोटि चाहिँ गएर फिसर हो कि पाइल्स हो कि फिस्टुला हो कि अथवा चाहिँ क्यान्सरको कुनै लक्षण हो कि होइन भनेर चाहिँ एकचोटि छुटाउनु पर्ने चाहिँ हुन्छ। हजुर, मेन त यसमा सुरुको हाम्रो त ट्रिटमेन्ट मोडालिटी नै त्यही अनुसार हुन्छ। हाम्रो पाइल्स भनेको चाहिँ चारवटा स्टेजको हुन्छ। फर्स्ट र सेकेन्ड स्टेजमा त हामीले प्राय फर्स्ट स्टेजमा त अझ औषधि बाहेक घरायसी खानेकुरा नै को लागि चाहिँ हामीले परामर्श दिइरहेको हुन्छौँ। यसमा चाहिँ हाई फाइबर डाइट भन्छ, अलिकति रेसादार खानेकुराहरू बढी भएको फाइबर खानेकुराहरू बढी खाने, त्यसपछि चाहिँ कब्जियत हुने खानेकुरा जस्तै रातो मासुहरू, खसीको, राँगाको होइन, यस्तो मासुहरू चाहिँ कम खाने, पानी प्रशस्त मात्रामा खाने, फलफुलहरू, गाजर, मुलाहरू चाहिँ अलिकति बढी खाने। अनि ल टोइलेटमा पनि हामी बस्दाखेरि चाहिँ अब अलि आजकल चाहिँ धेरै मोबाइलहरू चलाउने बानी छ, टोइलेटमा आधी घन्टा एक घन्टासम्म पनि हामी बस्ने पनि बानी भइरहेको हुन्छ, त्यो बानीलाई पनि अलिकति कम गर्नुपर्ने हुन्छ।